हामी जानेछौँ र दानियलको 12 अध्यायमा हामी जाँदैछौँ। र आजको हाम्रो यो अध्ययन चाहिँ नि यस पुस्तकको अन्तिम अध्ययन हो। यो महत्त्वपूर्ण छ। बडो ध्यानपूर्वक तपाईँ बस्नुहोस् र आफ्नो बाइबल लिनुहोस्, नोटहरू लिनुहोस् र हामी यस अध्यायमा अघि बढ्छौँ। र यस अध्यायले दानियलको ठुलो दर्शनको उपसंहार खण्डलाई समेटेको छ। दानियलले देखेको चौथो दर्शन, यो ठुलो दर्शन हो र यस दर्शनको उपसंहार वा निष्कर्ष खण्डलाई यसले समेटेको छ। यस अध्यायले यसले अन्तिम समयमा हुने सङ्घर्ष र परमप्रभुको हातको कारण इस्राएलले पाउने विजयको उल्लेख गरेको छ। अन्तिम समय कसरी सङ्घर्षरत हुनेछ त, कसरी सङ्घर्षपूर्ण हुन्छ, त्यो कुरा चाहिँ नै यसमा उल्लेख भएको छ। र हामीले एक पदमा हेरेका थियौँ, यहाँ लेखिया छ, अनि त्यस समयमा तिम्रो जातिका सन्तानहरूको पक्षमा खडा हुने ती महान प्रधान माइकल खडा हुनेछन्। अनि यस्तो सङ्कटको समय हुनेछ जो कुनै जातिको उत्पत्ति भएको समयदेखि त्यस बेलासम्म कहिले भएको हुँदैन। अनि त्यस समयमा तिम्रो जाति हरेक जसको नाम पुस्तकमा लेखिएको पाइनेछ, छुट्याइनेछ। यसर्थ बाइबलले ज्यादै ठुलो सङ्कटको समय आउने सङ्केत गरेको छ र त्यसलाई महासङ्कट भनेको छ। बाइबलमा त्यसलाई महासङ्कट काल भनेको छ र यो महासङ्कट काल चाहिँ बाइबलले किटानी साथ भनेको छ, समयावधि समेत तोकेको छ। त्यो चाहिँ के त भन्दाखेरि एक हप्ताको लागि हुनेछ। र यो एक हप्ता चाहिँ नि साङ्केतिक थियो। कहिलेकाहीँ बाइबलले साङ्केतिक अर्थमा प्रकाशहरू दिएको छ। अधिकांश बाइबल खण्डहरू अक्षरश हुन्, लिटरल रूपमा त्यसलाई बुझ्नुपर्छ। त कहिलेकाहीँ चाहिँ साङ्केतिक छ, एलिगोरिकल पनि छ। जस्तै कि परमेश्वरले दानियलको पुस्तकको 9 अध्यायमा इसरायलका लागि 70 हप्ता तोकिएको छ भनेर गब्रिएल मार्फत भन्नुभयो। त त्यो 70 हप्ताको अन्तिम हप्ता भनेको 70औं हप्ता हो, 70th week हो, यो एक हप्ता हो। तर यो चाहिँ भनेको साङ्केतिक हो। यसले चाहिँ नि 7 वर्षको महासङ्कटकाललाई जनाउँछ। र यो कसरी पनि हामी बुझ्छौँ भन्दाखेरि यसलाई दिनहरू तोकेर भनिदिएको छ, हेर्नुहोस्। र यो दिन तोकेबाट यसको चाहिँ हिसाब आउँछ। यो चाहिँ नि 7 वर्षे समयावधि हो। र त्यसो भएको हुनाले यसले ख्रिस्ट विरोधीको चरम शक्तिको उदयकाललाई उल्लेख गरेको हो, है, जुन चाहिँ हामीले यस अगाडि 11 अध्यायको 36 देखि 45 हेरेका छौँ, हिजो अध्ययन गरेका छौँ कि दानियल 11 36 देखि 45 जुन हामीले एपिफानसको बारे हेऱ्यौँ, तर एपिफानसको सँगसँगै यसले अब हुने आउनेवाला जुन ख्रिस्ट विरोधीको आगमन र त्यसको शासन हो, त्यसको सङ्केत गरेको हो, त्यसको अर्थ दिएको हो। यसलाई एन्टियोकस एपिफानससँग यो जोडेर आएको छ, तर यसले चाहिँ नि आउनेवाला महासङ्कटका 7 वर्षे अवधिलाई यसले उल्लेख गरेको हो। यस प्रकारले हामी देख्छौँ कि त्यस समय अर्थात् त्यो महासङ्कट काललाई यसले सङ्केत गरेको हो, जसमा ख्रिस्ट विरोधीले अर्थात् फल्स क्राइस्टले, है, त एन्टी क्राइस्ट हो मूलत, तैपनि उसले आफूलाई क्राइस्ट भन्ने हुँदा उसलाई फल्स क्राइस्ट पनि भनिन्छ। त उसले आफूलाई ईश्वरको रूपमा प्रस्तुत गर्छ, कुनै एउटा पोलिटिसियनको रूपमा मात्र होइन कि उसले एउटा धार्मिक अगुवाको रूपमा त्यति मात्र होइन, ईश्वरको रूपमा आफूलाई प्रस्तुत गर्छ। र त्यसले गर्दाखेरि यो समयलाई यसले सङ्केत गरेको हो। र महासङ्कटको अन्तिम समयमा देखिने यस अवस्थामा इसरायलको रक्षार्थ प्रधान दूत माइकल देखा पर्नेछ र जसको सम्बन्ध हामीले यस अगाडि पनि हेरिसकेका छौँ। माइकल बारम्बार देखा परेको छ र माइकल जो प्रधान दूत हुन् र उनी विशेष गरेर इसरायलको लागि उभिएको हामी पाउँछौँ, जुन कुरा हामीले 12 अध्याय 1 पद पनि पायौँ। अनि त्यस समयमा तिम्रो जातिका सन्तानहरूको पक्षमा खडा हुने ती महान प्रधान माइकल, अघि यसरी यस अगाडि पनि त्यो आइसकेका छ, जस्तै कि 10 अध्याय 13 पदमा आएको हो, 10 अध्यायको 13 पदमा, तर फारस राज्यका प्रधानले 21 दिनसम्म मेरो सामना गर्यो, तर हेर मुख्य प्रधानहरूमध्ये एकजना माइकल मलाई सहायता गर्न आए अनि म त्यहाँ फारसका राजाहरूको साथमा रहेँ। यो प्रकारले हामी देख्छौँ कि फारसलाई साथ दिनेहरू थिए र फारसको विपक्षमा उभिनेहरू थिए अथवा फारसलाई गलत बाटोमा डोर्याउनेहरू पनि थिए। यसर्थ त्यहाँ आकाशी स्थानमा भयङ्कर लडाइँ भयो। र हामी देखेर पाउँछौँ कि फारसलाई सामर्थ्य दिनु थियो र विशेष उद्देश्यका लागि फारसलाई चुन्नुभएको हो परमेश्वरले, विशेष गरेर चाहिँ यहुदीहरूलाई आफ्नो देश फिर्तीको लागि परमेश्वरले फारसी सामर्थ्यलाई वा हातलाई बलियो पार्दै हुनुहुन्थ्यो। जुन कुरा हामीले फारसका राजा कोरेसको तेस्रो वर्षमा देखिएको दर्शन भनेको छ। यसर्थ र कोरेसको हात वा पक्षमा परमेश्वर उभिरहनु भएको थियो, तैपनि त्यसलाई छेक्ने होइन, त्यो किसिमले काम गर्न नदिने समूह पनि थियो। आत्मिक दुष्टताहरू थिए, शैतानिक र त्यसका दूतहरू है। तर त्यस विरुद्ध लडाइँ भएको र त्यसमा चाहिँ माइकलले सहायता गरेको कुरा हामीले हेऱ्यौँ। र 21 पद पनि त्यो कुरो पाइएको हो, दानियल 10:21 पदमा, तर सत्यताको शास्त्रमा जे लेखिएको छ सो म तिमीलाई बताउनेछु, अनि तिमीहरूको प्रधान माइकल बाहेक यी कुराहरूको सम्बन्धमा मसँग आफूलाई बलियो तुल्याउने अरू कोही पनि छैन। यसरी इसरायलीहरूको पक्षमा लडाइँ गर्ने तिमीहरूको प्रधान भनेको छ। यसरी इसरायलीहरूको पक्षमा प्रधान दूत माइकल बारम्बार उभिएका थिए र उनले यस कुराको विशेष जिम्मेवारी नै लिएका थिए। यसर्थ तिम्रा मानिसहरू भनेको छ, तिम्रा मानिसहरूको लागि वा तिम्रा जातिका लागि जो भनेको छ, यो चाहिँ नै इसरायलीहरूको लागि, किनभने दानियल चाहिँ नै यहुदी थिए, इसरायली थिए। र दुई पदमा लेखिया छ, अनि पृथ्वीको धुलोमा सुत्नेहरूमध्ये धेरैजना, कतिजना चाहिँ अनन्त जीवनका निम्ति, तर कतिजना चाहिँ शर्म र अनन्त घृणाका निम्ति बिउजने छन्। यसरी पछि हुने बौरीउठाइको बारेमा बाइबलले उल्लेख गरेको छ कि प्रभुमा सुतेकाहरूको शरीर धुलैमा फर्के पनि त उनीहरूको आत्मा त प्रभु कहाँ छन् र एक दिन प्रभुको आगमनमा ती मरेकाहरू संसारमा गाडिएका होला, कहिलेकाहीँ विश्वासी जनहरूको शरीरलाई हैन आफन्तहरूले होला, विभिन्न घटना परिघटना परेर होला, जलाइएला, त्यो पनि सम्भव छ। तर यसले मुक्तिमा अन्तर ल्याउँदैन, यसले फरक ल्याउँदैन। यद्यपि यसले प्रभुको महिमा त गर्दैन, तैपनि मुक्तिमा अन्तर ल्याउँदैन। एक दिन उसको बरुठाइ हुँदा ऊ बगेरै चाहिँ समुद्रमै पुगेको भए तापनि समुद्रबाट बौरीउठाइहरू हुनेछन्। जमिनमा गाडिएको छ, माटोमा मिलेको छ, त्यहाँबाट बौरीउठाइ हुनेछ। र उपदेशक 12:7 भन्छ कि आत्मा चाहिँ परमेश्वरको हो र परमेश्वर कहाँ फर्किजान्छ, तर शरीर चाहिँ धुलोमा जान्छ भनेर उपदेशक 12:7 पनि भनेको छ। तर जहाँ गए तापनि, चाहे कुहिएर होला, चाहे जलेर होला, माटोमा मिसिन्छौँ नै हामी हाम्रो शरीरको सवालमा, तर ख्रीष्टको आगमनको समयमा तिनको बौरीउठाइ हुन्छ। र एउटा स्पष्ट कुरो के त भन्दाखेरि ख्रीष्टको आगमनमा बौरीउठाइहरू हुन्छ। प्रभुको बौरीउठाइको समय पनि केहीको बौरीउठाइ भएको छ र प्रभुको आकाशमा आउने जुन बौरीउठाइ हो त्यस बेला चाहिँ ठुलो मात्रामा बौरीउठाइ हुन्छ। र अर्को बौरीउठाइ पनि हुन्छ जुन चाहिँ नि प्रभुको आगमनमा महिमाका साथ आउने आगमनमा हुने देखिएको छ। यसरी तीन चरणमा बौरीउठाइहरू हुने देखिन्छ। जस्तो कि हामी खेतीपाती गर्दाखेरि फलफुलको खेती गर्दाखेरि सुरुमा पहिलो फल भन्छ, त्यो सुरुमा पाकेको हुन्छ। त्यसपछि भारी मात्रामा चाहिँ नि कट्नी हुन्छ, ठुलो मात्रामा सङ्ख्यामा फल फल्छन् र अन्तिममा शिलावाला फल्छन्। यो किसिमको जस्तो, यही किसिमको जस्तो देखिन्छ। जब ख्रीष्टको बौरीउठाइ भयो, धेरैजना बौरी उठे। आकाशमा प्रभु एक दिन मण्डल लिन आउनुहुँदा विश्वासीहरू सबैको बौरीउठाइ हुन्छ। तर हेर्नुहोस्, प्रकाशको पुस्तकको 20 अध्याय 4-6 महासङ्कट अवधिपछि अथवा ख्रीष्टको जुन अन्तिम आगमन हो, आकाशमा पृथ्वीमै चाहिँ खुट्टा टेक्ने गरी जुन महिमित आगमन भनिन्छ, त्यस बेला पनि बाँकीहरूको बौरीउठाइ भएको देखिन्छ। भने प्रकाश पुस्तकको 20 अध्यायमा तपाईँ 4 पद हेर्न सक्नुहुन्छ। अनि मैले सिंहासनहरू देखेँ अनि उनीहरू तीमाथि बसे र न्याय उनीहरूलाई दिइयो। अनि मैले तिनीहरूको प्राणहरूलाई देखेँ जसको शिर यीशुको गवाही र परमेश्वरको वचनको कारणले काटिएका थिए, जसले न त त्यस पशुलाई न त त्यसको मूर्तिलाई पूजा गरेका थिए, न त आफ्नो निधारमा वा आफ्नो हातमा त्यसको निशान लिएका थिए। अनि तिनीहरू जीवित भएर ख्रिस्टसँग 1000 वर्षसम्म राज्य गरे। हेर्नुहोस्, यसरी ख्रिस्टको 1000 वर्षीय राज्यभन्दा ठिक अगाडि बाँकी रहेकाहरूको बौरी उठाइ हुनेछ। यसरी 7 वर्षे महासङ्कट अवधिमा ठुलो मात्रामा यहुदीहरूले विश्वास गर्ने बाइबलले बताउँछ र साथै अरू पनि अरू जातिहरूमध्येबाट पनि विश्वास गर्ने अवसर छ। जो जतिले विश्वास गरेका छ उनीहरू मारिएको होला वा जे भएको होला र तिनको बौरी उठाइ हुन्छ। तर बाँकी रहेकाहरूको चाहिँ नि बौरी उठाइ 1000 वर्ष पछाडि मात्रै हुन्छ। 5 पदले भन्छ, तर बाँकी मरेकाहरू 1000 वर्ष पुरा नहुन्जेल फेरि जीवित भएनन्। यस कारणले गर्दाखेरि दुईटा बौरी उठाइको कुरा छ यतिखेर पनि। एउटा चाहिँ नै 1000 वर्ष अगाडिको बौरी उठाइ अनि अर्को चाहिँ नै 1000 वर्ष पछाडिको, र अगाडिकोलाई पहिलो बौरी उठाइ भनेको छ, त्यस खण्डमा यहाँ उल्लेख भएको पाउँछौँ। यसकारण दानियलले पनि यो कुरा भनेको हेर्नुहोस्, धेरै अगाडि दानियलले पनि बौरी उठाइको कुरा भनेको हो है। आज बौरी उठाइको विषय धेरै मानिसहरूले बुझ्दैनन्, विश्वास गर्दैनन्। कहाँ सम्भव छ बौरी उठाइ, मरिसकेका मान्छे पनि जीवित हुन्छ र? तर दानियलले त्यतिखेर भनेका थिए उहाँको बौरी उठाइको बारेमा अनि मानिसहरूको बौरी उठाइको बारेमा। दानियल 12:2 लेखेको छ, अनि पृथ्वीको धुलोमा सुत्नेहरूमध्ये धेरैजना, कतिजना चाहिँ अनन्त जीवनको निम्ति र तर कतिजना चाहिँ शर्म र अनन्त घृणाका निम्ति बिउजनेछन्। बिउजन त सबै बिउजन्छ, सबैको बौरी उठाइ हुँदैछ। तर फरक छ के त भन्दा कति चाहिँ अनन्त जीवनको लागि सदाको लागि परमेश्वरसँग रहन, अनन्त आनन्दमा रहन, त कति चाहिँ अनन्त विनाशमा जान, अनन्त घृणा, अनन्त शर्म र घृणामा जानको लागि उनीहरू बौरी उठ्नेछन्। र 3 पदले भन्छ, अनि जो जो समझदार छन् उनीहरू आकाश मण्डलको चमक झैँ चम्कनेछन्, अनि जसले धेरैलाई धार्मिकतातिर फर्काउँछन् उनीहरू ताराहरू झैँ सदा सर्वदा चम्कनेछन्। हे बुद्धिमानहरू भनेको छ, बुद्धिमानहरू ती हुन् जो परमेश्वर वचनको साँचो ज्ञानमा विश्वासद्वारा जी अरूहरूलाई धार्मिकतामा डोर्याउनेछन्। र हामी सबैको काम यो हो कि हामी अरूलाई धार्मिकतामा डोर्याउनुपर्छ। ती बुद्धिमानहरू जसले चाहिँ सत्यतामा आएर धेरैलाई चाहिँ धार्मिकतामा डोर्यायो र ती सबै इनामका भागीदार हुनेछन्, ती महिमित पारिनेछन् र ज्योतिका रूपमा ती चम्कनेछन्। अगुवाहरू मात्र होइन, जोसुकै विश्वासीहरू पनि जसले अरूलाई धार्मिकतामा डोर्याउँदछन्, अभिप्रेरित गर्दछन्, ती महिमित हुनेछन् र उनीहरूको चमक उनीहरूले प्राप्त गरेका इनाममा भर पर्छ। उनीहरूले कति प्रभुको निम्ति जिए त, कसरी उनीहरू जिए त, त्यसको आधारमा उनीहरूको चमक वा उनीहरूको महिमा आधारित हुनेछ। र 4 पदमा लेखिया छ, तर तिमीले चाहिँ हे दानियल अन्तको समयसम्मका निम्ति यी वचनहरू बन्द गर र यस पुस्तकमाथि मोहर छाप लगाऊ। धेरैजना यताउता दगुर्नेछन् अनि ज्ञानको वृद्धि हुनेछ। र यसरी 4 पदले भनेको छ, अन्तको समय चाहिँ नै यसरी आउँदैछ। अघि जति पनि यी कुराहरू छन् अन्तको समयसम्मका निम्ति यी वचन बन्द गर, अथवा यी कुराहरू अन्तिम दिनमा हुने कुराहरू हो, दानियलका दिनहरूमा पुरा भइरहेको छैन, धेरै पछि हुने कुराहरू हो है। र यसले इसरायलको निम्ति तोकिएको 70औं हप्ताको सङ्केत गर्छ। धेरै पछि हुने डरलाग्दो समय जो इसरायली इतिहासमै कहिले नभएको घटना हो। इसरायलीहरूले धेरै खाले परीक्षाहरूको वा सङ्कटहरूको सामना गरेकै हो। उनीहरू बेबिलोनीहरूद्वारा त्यसरी नै लुटपिट भए, नष्ट गरिए, त्यसरी नै रोमीहरूद्वारा नष्ट गरिए। यो बारम्बार भएको छ। ग्रिकहरूद्वारा पनि यो भएको छ, जुन कुरा हामीले एन्टियोकस एपिफानसको इतिहासबाट हामी हेर्दैछौँ, अध्ययन गऱ्यौँ हामीले। त बारम्बार उनीहरू सताइएको र अब अन्तिम व्यक्ति आउँदैछ हेर्नुहोस्, जसद्वारा भारी मात्रामा यहुदीहरूले सङ्कट भोग्नेवाला छ। र यस अघि पनि दोस्रो विश्वयुद्धको इतिहास हेर्दाखेरि चाहिँ हिटलरले 60 लाख यहुदीहरूलाई मारेको ऐतिहासिक रेकर्ड छ, दस्तावेज छ। 60 लाख, 6 मिलियन, यो सानो सङ्ख्या होइन। चाहिँ भवनहरू राखेर अथवा विषाक्त ग्यासद्वारा तिनीहरूलाई मारिएका थिए र कैयौँ चाहिँ भोकमरीबाट मारिएका थिए। र यसरी यहुदीहरूले दुःख त कसैले नपाएको दुःख पाएकै छ, तैपनि उनीहरूको निम्ति अझै ठुलो सङ्कट अगाडि छ, आउँदैछ। यी सबै कुराहरू बुझ्दाखेरि दानियललाई साह्रो दुःख लाग्छ। मेरो जातिको पापको कारणले, दुष्टताका कारणले यी सबै कुराहरू भइरहेको कुरामा उनलाई बडो दुःख छ। र अन्तिम समयमा यहाँ भनेको छ धेरैजना यताउता दगुर्नेछन् अनि ज्ञानको वृद्धि हुनेछ। होइन, अन्तिम समयमा मानिसहरू विशेष गरेर सत्यताका शिक्षकहरू अनि प्रचारकहरू चारैतिर घुम्नेछन् र मानिसहरूले ज्ञानको वृद्धि गर्नेछ। कति शिक्षकहरू मार्फत, प्रचारकहरू मार्फत मानिसहरूले परमेश्वरको सत्यता बुझ्ने अवसर पाउनेछन्। अन्तिम समयमा परमेश्वरले है मानिसहरूलाई त्यो अवसर प्रदान गर्नुहुन्छ, सिक्ने, बुझ्ने, पश्चाताप गर्ने अवसर प्रभुले दिनुहुन्छ। त विश्वास गर्दैन त्यो उनीहरूको कुरा हो। जसरी हामीले हिजो पनि हेर्दै थियौँ कि चाहिँ यो सङ्कटहरू किन त, होइन, यो सङ्कट किन त भन्दाखेरि यो चाहिँ दोस्रो थेसलोनिकी 2 पदमा 2 अध्याय हेर्दै थियौँ कि यो सबै चाहिँ के त विश्वास नगर्नेहरूलाई र साथै अधर्म खुसी हुनेहरूलाई दण्डित गर्न यी सब परिस्थिति ल्याउनु भएको हो। र हामी 5 र 6 पदमा पाउँछौँ, दानियल 12:5 र 6 मा, त म दानियलले हेरेँ अनि हेर अरू दुईजना, एकजना चाहिँ नदीको किनारको यतापट्टि र अर्को चाहिँ नदीको किनारको उतापट्टि उभिरहेका रहेछ। अनि एकजनाले मलमलको वस्त्र पहिरिएका मानिसलाई भने, जो चाहिँ नदीको पानीमाथि थिए, यी अचम्मका कुराहरूको अन्त कहिले हुनेछ? यो प्रकारले सोधिएको छ कि दुईजना व्यक्तिहरू है, दुईजना व्यक्तिहरू यहाँ उभिएको पाइएको छ। दुईजना भनेको छ, तोकिया छैन, दुईजना स्वर्गदूत हुन् कि एकजना मात्रै हुन्। तर यहाँनिर एउटा हामीलाई क्लु के छ भन्दाखेरि अघि नै देखा परेको एउटा मलमलको वस्त्र लाउने एउटा व्यक्ति भनेको छ। एकजना चाहिँ नदीको किनारको यतापट्टि, अर्को चाहिँ नदीको किनारको उतापट्टि उभिरहेका थिए। अनि एकजनाले मलमलको वस्त्र पहिरिएका मानिसलाई भने भनेको छ। ती दुईजना मध्ये एकजनाले मलमलको वस्त्र पहिरने अर्कोलाई सोधे भनेको छ। जुन कुरा हामीले यसभन्दा अगाडि नै हामीले अध्ययन गरिसकेका हौँ कि कसरी त्यो व्यक्ति चाहिँ नि सामान्य व्यक्ति देखिएन। जस्तै दानियल 10:5 पदमा हामीले हेऱ्यौँ, अनि मैले आफ्नो आँखाहरू उठाएर हेरेँ अनि हेर मलमलको वस्त्र पहिरेका र उपासको चोखो सुनको पेटीले आफ्नो कम्मर कसिएको एकजना मानिस देखेँ। र हामीले योभन्दा अगाडि अध्ययन गरेका छौँ दानियल 10 कि जुन विवरण यस मलमल पहिरने मानिसको गरिएको छ यहाँ दानियल 10 मा, त्यो चाहिँ उतापट्टि प्रकाश पुस्तक एक अध्यायमा यूहन्नाले जुन वर्णन गरेका छ, मसीहलाई जो उनले देखे, उहाँको स्वरूप जुन वर्णन गरेका छ त्योसँग हुबहु मिल्छ, केही फरक छैन। यसकारणले चाहिँ उहाँ मसीह हुनुहुन्थ्यो र त्यही मसीहलाई नै त्यस व्यक्तिले सोधिरहेछ, स्वर्गदूतले सोधिरहेछ, होइन। सम्भवतः उनीसँग डिल गर्ने चाहिँ गब्रिएल नै यो हुनुपर्ने हामी देख्छौँ। त गब्रिएलले उनलाई सोधे, मसीहलाई सोधे, के भनेर सोधे? यी अचम्मका कुराहरूको अन्त कहिले हुनेछ? दानियललाई पनि बडो चासोको विषय हो, दानियललाई मात्र होइन, स्वर्गदूतलाई पनि बडो चासोको विषय हो। यी डरलाग्दा समयहरू जो आउँदैछन् यसको चाहिँ नि स्थिति के होला, यो कहिले होला त, है? र त्यस मलमलको वस्त्र लाउने व्यक्तिले चाहिँ यसको जवाब दिएका छन्। यसको माने उहाँलाई थाहा छ र उहाँ चाहिँ सर्वज्ञाता हो, किनभने मसीह सर्वज्ञाता हुनुहुन्छ, उहाँलाई सबै थाहा छ। उहाँले कसरी जवाफ दिनुभयो त? 7 पदमा हामी देख्छौँ, अनि मैले मलमलको वस्त्र पहिरेका र नदीको पानीमाथि भएका ती मानिसलाई आफ्नो दाहिने हात र आफ्नो देब्रे हात स्वर्गतिर उचालेर र सदा सर्वदा जीवित रहनुहुनेको नाममा कसम खाएर बोलेको सुने कि समय, समयहरू र आधा समयको निम्ति हुनेछ, जब त्यसले पवित्र जातिको शक्ति चुरचुर पार्ने काम गरी सिद्ध्याउनेछ, तब यी सबै कुराहरू सिद्धिनेछन्। हेर्नुहोस्, त्यस मलमलको वस्त्र पहिरने मसीहले स्वर्गको नाममा कसम खाँदै वा त्यो अख्तियारीमा उहाँले भन्नुभयो कि यो डरलाग्दो अवधि जुन महासङ्कट हो, यो चाहिँ नि समय समयहरू र आधा समयका निम्ति हुनेछ। 1 वर्ष, 2 वर्ष र आधा वर्षको लागि हुनेछ, हैन? 3.5 वर्षको हिसाब आएको छ। अर्थात् 17औं हप्ताको पनि पछिल्लो 3.5 वर्ष, पछिल्लो हाफ, सेकेन्ड हाफ चाहिँ बडो डरलाग्दो हुन्छ र यस समयलाई सङ्केत गरेको हो। यसरी समय समयहरू आधा समय, 1 वर्ष, 2 समय र आधा वर्ष हुनेछ। यसरी दानियलको 17औं हप्ताको अन्तिम भाग वा पछिल्लो हप्ताको बारे यसले उल्लेख गरेको यो चाहिँ नि महासङ्कट हो, ग्रेट ट्रिबुलेसन भनेको छ। यस बेला सानो सिंह स्वेच्छाचारी राजाले पवित्र जनहरूको विरुद्धमा सतावट बढाउनेछ र हामीले बारम्बार यस पुस्तकमा हामीले हेरिसकेका छौँ कि त्यो सानो सिंहको बडो चरित्र चाहिँ बडो अचम्मको थियो। जुन कुरा हामीले 7:25 पनि हेरेका थियौँ, यो सानो सिंह भनेको छ जो चाहिँ फल्स क्राइस्ट हो वा एन्टी क्राइस्ट हो, उनको बारेमा बारम्बार यस विषय उठेको हो। अनि त्यसले परम प्रधानको विरोधमा ठुला ठुला कुराहरू बोल्नेछ र परम प्रधानका पवित्र जनहरूलाई रगेट्नेछ। अनि त्यसले समयहरू र व्यवस्था बदली गर्ने विचार गर्नेछ। अनि तिनीहरू समयहरू र आधा समयसम्म त्यसको हातमा सुम्पिनेछन्। यसरी यस खण्डले पनि त्यो धेरै पछि आउने समयको सङ्केत गरेको, महासङ्कट, ग्रेट ट्रिबुलेसनको सङ्केत गरेको हो। र त्यसै गरी 11 अध्यायको 36 पनि हेरेका थियौँ हामीले, दानियल 11को 36 पदमा कि यस सानो सिंह बडो बिछट्टै अचम्मको थियो, बडो गजबको चरित्रको थियो। यिनी चाहिँ नि अरू कोही नभएर आउनेवाला फल्स क्राइस्ट थियो। अनि त्यस राजाले आफ्नै इच्छाअनुसार गर्नेछ, अनि त्यसले आफूलाई उचाल्नेछ र आफूलाई हरेक ईश्वरभन्दा महान तुल्याउनेछ। अनि ईश्वरहरूका परम ईश्वरको विरोधमा ताजुब लाग्ने कुराहरू बोल्नेछ। क्रोध पुरा नहुन्जेल त्यो सफल हुनेछ, किनकि जो तोकिएको छ त्यो पुरा हुने नै छ। यस प्रकार बारम्बार यो कुरा आएको हो र यिनी चाहिँ नि अरू कोही नभएर तिनै फल्स क्राइस्ट थियो, अर्थात् झुटा मसीह थिए। यसरी त्यस मलमल पहिरने मानिसले भने, स्वर्गका नाममा आफ्नो हात उठाउँदै त्यो अख्तियारीमा कि यो चाहिँ नै समयहरू र आधा समयको लागि हुन्छ, 3.5 वर्षको अवधिको लागि यो सङ्कट आउँदैछ। तर त्यस गब्रिएललाई समेत बडो चासो भयो, यी अचम्मका कुराहरूको अन्त कहिले हुनेछ र? 6 पदमा त्यो उनले सोधेको छ, दानियल 12:6 कहिलेसम्म यो कष्ट हुन्छ? 3.5 वर्षपछि यो सकिन्छ उहाँले भन्नुभयो। र त्यस बिचमा अरू धेरै कुराहरू हुनेछन्, होइन? उहाँले भन्नुभयो, जब त्यसले पवित्र जातिको शक्ति चुर चुर पार्ने काम गरी सिद्ध्याउनेछ। अर्थात् इसरायलीहरूलाई पवित्र जाति भनेको छ, परमेश्वर निजी प्रजा, उहाँले विश्व उद्देश्यको लागि छान्नुभएको प्रजा। परमेश्वर अब्राहमलाई भन्नुभयो, तँमा नै पृथ्वीको सबै कुलहरूलाई आशिष पाउनेछन्। त सबै कुलहरूको लागि वा पृथ्वीको सबै जातिहरूको लागि आशिष हुन वा गवाही हुन यस जाति छानिएको हो। तर यस जातिले उहाँलाई दुखी पारेको हुनाले, उहाँलाई त्यागेको हुनाले, उहाँलाई बिर्सेको हुनाले यस विरुद्ध उहाँको न्याय हुँदै थियो। तर तब यी सबै कुराहरू सिद्धिनेछन्। त्यो न्याय गर्ने काम भइसकेपछि यो चाहिँ महासङ्कटकाल सकिन्छ। यसरी जवाफ दिइएको हामीले पाउँछौँ। अनि मैले सुने तर मैले बुझिनँ, त मैले भने, हे मेरा प्रभु, यी कुराको अन्त के कस्तो हुनेछ? सुन्नु त सुनेकै हो, तर उसले अझै बुझ्न सकेन। साह्रो उसलाई दुःख लागिरहेछ कि उसका इसरायल जातिको लागि यो भयङ्कर डरलाग्दो समय आइरहेछ, यसको अन्त के कस्तो होला? उसलाई बडो चासोको विषय भएको छ। तर प्रभुले यसभन्दा बेसी बताउने आवश्यकता ठान्नु भएन। उहाँले भन्नुभयो कि उनले भने, हे दानियल, आफ्नो बाटो लाग, किनकि अन्तको समयसम्मको निम्ति ती वचनहरू बन्द गरिएका र मोहर छाप लगाइएका छन्। है, यसरी दानियलले हे प्रभु भनेको छ, त्यस सेतो मलमल लाउनेलाई जो मसीह हुनुहुन्थ्यो उहाँलाई नै, किनभने उहाँले समय बताइरहनु भएको थियो कि यो अवधि चाहिँ नि समयहरू र आधा समयको लागि हुन्छ। अनि दानियलले सोधे, हे मेरा प्रभु, यसको यी कुराहरूको अन्त के कस्तो हुनेछ?
उनलाई बडो चासोको विषय भएको छ। त दानियललाई प्रभुले धेरै गहिरा गहिरा प्रकाश दिनुभयो आउनेवाला समयहरूको लागि, विशेष गरेर इसरायल राष्ट्रसँग सम्बन्धित भविष्यवाणीहरू गहिरा गहिरा भविष्यवाणी दिनुभयो। तर त्यो चाहिँ नै पर्याप्त हो, अब त्योभन्दा बेसी जान्नु पनि जरुरत देखिएन कि प्रभुले त्यस कारणले त्यसको जवाफ फरक प्रकार दिनुभयो कि उनले जे माग गरेका थिए त्यो अनुसार दिनु भएन। उनले भन्नुभयो दानियल आफ्नो बाटो लाग, किनकि अन्तको समयसम्मको निम्ति ती वचनहरू बन्द गरिएका र मोहर छाप लगाइएका छन्। अहिले नै सबै कुराहरू प्रकाश हुन्नन् र समय आयो प्रकाश भयो भने हेर्नु, पुस्तक प्रकाश त्यस कारण आएको हो कि अब विस्तृत विवरण चाहिँ नै पुस्तक प्रकाशमा आयो। त यदि प्रभुले दानियललाई प्रकाश पार्नुभएको भए प्रकाश पुस्तक यतिखेर यहाँ आइसकेका हुन्थ्यो होला। तर पुस्तक लेखेर धेरैजना शुद्ध पारिनेछन्, सेता बनाइनेछन् र खारिनेछन् र ती दुष्टहरूले त दुष्ट काम नै गर्नेछन्। अनि दुष्टहरूमध्ये कसैले पनि बुझ्ने छैन, तर समझदारहरूले बुझ्नेछ। त्यस प्रकारले हामी देख्छौँ कि साँच्चै बचाइएकाहरू ती दिनहरूमा अरू थप खारिनेछन्। बचाइएका विश्वासीहरू ती महासङ्कटका दिनहरूमा पनि खडै हुन्छ, विश्वासले त्याग्दैन। त दुष्टहरू अर्थात् उद्धार नपाएकाहरूले भने गलत शिक्षा र मान्यताहरूलाई पछ्याउनेछ। धेरै बडो ठुलो भ्रममा पर्ने उल्लेख गरेको छ। महासङ्कट अवधिमा यसरी धेरै यहुदीले उद्धार पाउनेछन्। जकरियाको 13 अध्याय 8-9 पद हामी पढ्नेछौँ। र महासङ्कट अवधि चाहिँ मूलभूत रूपमा यहुदीहरूको प्रस्तावको लागि हो। यहुदीहरूलाई प्रभुकहाँ डोर्याउने उद्देश्यले यो आएको हो, आउन दिइएको। जकरिया 13:8-9 पद लेखिएको छ, अनि यस्तो हुनेछ सारा देशभरि यसमा दुई भाग नाश हुनेछन् र मर्नेछन्, तर यसमा तेस्रो भाग चाहिँ छोडिनेछ, परमप्रभु भन्नुहुन्छ। अनि त्यो तेस्रो भाग म आगोबाट भएर लैजानेछु र चाँदी खारिए झैँ म तिनीहरूलाई खार्नेछु, अनि सुन जाँचिए झैँ म तिनीहरूलाई जाँच्नेछु। तिनीहरूले मेरो नाम पुकार्नेछन् अनि म तिनीहरूको पुकार सुन्नेछु। म भन्नेछु मेरो प्रजा, यो मेरो प्रजा हो। अनि तिनीहरूले भन्नेछन् परमप्रभु मेरा परमेश्वर हुनुहुन्छ। यो किसिमले तीन भागको दुई भाग नष्ट गरिने र बाँकी एक भाग चाहिँ पश्चातापमा आउने कुरा जकरियाले भनेका थिए। र यो चाहिँ बारम्बार आएको छ, यो सत्यता अथवा यो चाहिँ सङ्केत बारम्बार गरेको छ। त जस्तै कि रोमी 11:26-27 पदहरूमा पनि यो आएको हो कि कसरी इसरायल राष्ट्र एक दिन परमेश्वरमा फिर्ता आउँछ। रोमीको पुस्तकको 11 अध्याय 26 अनि 27 पदमा लेखिएको छ, अनि यसरी सारा इसरायलले मुक्ति पाउनेछ, जसरी लेखिएको छ, छुटकारा दिनुहुने सियोनबाट आउनुहुनेछ र याकूबबाट अभक्ति हटाउनुहुनेछ। अनि तिनीहरूमाथि मेरो बाचा यही हो, म तिनीहरूका पापहरू हटाउला। यसरी सङ्केतहरू छ, भविष्यवाणी छ कि एक दिन इसरायल फर्किआउँछ। 13 पद, त्यही घडीमा एउटा ठुलो भुइँचालो गयो र सहरको दसौँ भाग ढल्यो अनि त्यस भुइँचालोमा 7000 मानिस मारिए अनि बाँकी रहेकाहरू डराएर स्वर्गका परमेश्वरलाई महिमा दिए भनेको छ। यसले चाहिँ नै अन्तिम समयमा आउने भयङ्कर ठुलो सतावट वा सङ्कट जो इसरायलमाथि आउँदैछ त्यसबारे सङ्केत गरेको हो। र यस प्रकारले गर्दा हामी देख्छौँ कि इसरायलीहरू भारी सतावट भएर जाने, तैपनि त्यस बीचमा परमेश्वरलाई विश्वास गर्नेहरू देखा पर्ने त ठुलो सङ्ख्या उनीहरू प्रभुमा आउने उल्लेख गरेको छ, पदमा उल्लेख गरेको छ। अनि त्यो स्त्री उजाड स्थानभित्र भागी, जहाँ तिनीहरूले उसलाई 1260 दिनसम्म पालन पोषण गरून् भनेर त्यहाँ परमेश्वरद्वारा तयार पारेको एउटा ठाउँ रहेछ। हिजो पनि हामीले अध्ययन गरेका थियौँ, योभन्दा अगाडि, हिजो वा अस्ति, केही ख्रिस्ट विरोधीले केही राष्ट्रहरू छुने छैनन्, जस्तो कि राष्ट्रको कुरा यसले सङ्केत गर्छ। त्यसैले सम्भवतः चाहिँ नै बाँकी रहेका ती उद्धार पाएका प्रभुका जुन निजी प्रजा हुन् जसले प्रस्ताव गरे, तिनको सुरक्षार्थ प्रभुले त्यस ठाउँमा उजाड स्थानमा भनेको छ, त्यस ठाउँमा उहाँले ठाउँ तयार पार्नु भएको छ, त्यहाँ उनीहरू सुरक्षित हुनेछन्। यद्यपि धेरै सङ्ख्या मारिनेछन् प्रभुको जनहरू पनि, तर बचाइएकाहरू पनि हुनेछन्। यसरी त्यस स्त्री जसले एउटा बालक जन्माई 5 पदले भन्छ, प्रकाश 12:5, अनि उसले फलामको डन्डा लिएर सारा जातिहरूमाथि शासन गर्ने एउटा छोरो जन्माए, अनि उसको बालक परमेश्वर कहाँ उसको सिंहासनमा उठाइयो। मसीहको वर्णन हो यो। मसीहले फलामको डन्डाद्वारा शासन गर्नुहुन्छ, बालकको रूपमा आउनुभएको हो र उहाँ परमेश्वर कहाँ उहाँको सिंहासन उठाइयो, उहाँ बौरी उठ्नुभयो, उहाँ मारिएको 3 दिन बौरी उठ्नुभयो, 40 दिनपछि उहाँ स्वर्ग उचालिनुभयो, परमेश्वरको दाहिने सिंहासनमा हुनुहुन्छ, भने दाहिने बाहुली हुनुहुन्छ। यसर्थ 1260 दिन भनेको ठम्मै 3.5 वर्ष हो। यसरी पछिल्लो जुन डरलाग्दो 3.5 वर्षको जुन महासङ्कट हो, त्यस बेला प्रभुले आफ्नो जनहरूको लागि सुरक्षाको लागि प्रबन्ध गर्नुभएको छ। त प्रभुको वचन भने जस्तै कि परमेश्वरले परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। त इसरायलीहरूलाई उम्कने बाटो दिनुभएको हो। यो प्रकारले हामी पाउँछौँ। र अब हामी 11 पदमा जानेछौँ, दानिएल 12 को 11 पदमा। अनि दिनुहुँ चढाइने बलिदान हटाएर उजाड पार्ने घृणित वस्तु स्थापित गरेको समयदेखि यता 1290 दिन हुनेछ। दिनहुँ चढाइने बलिदान हटाएर उजाड पार्ने घृणित वस्तु स्थापित गरेको समयदेखि यता 1290 दिन। तात्पर्य के त भन्दाखेरि जुन नियमित बलिदान रोक्ने जुन कार्य हुन्छ त्यसदेखि यता, अनि त्यस घृणित वस्तु जो पवित्र स्थानमा आफूले ईश्वरको रूपमा स्थापित गर्छ त्यो समयावधिको कुरा गरेको हो। किनभने इसरायलीहरूसँग उनको एउटा सम्झौता भएको थियो, उसले बाचा बाँधेको थियो। मूलत उसले एक साताको लागि भनेको छ, तर एक साताको बाचा उसले बिचैमा तोडिदिएको छ। अब म यो कुरा मान्दिनँ, तिमीहरूले अब सम्पूर्ण चाहिँ यो सबै चाहिँ जति पनि बलिदानको कुराहरू छ, मन्दिर यता सब बन्द गर्नुपर्छ। यो साताको बिचमा उसले बन्द गरेको छ र अब मतलब 7 वर्षको हिसाब यसरी आएको हो कि 3.5 वर्षको हिसाब चाहिँ यसरी दिनमै चाहिँ गणना भइसकेपछि अथवा आधा हप्तालाई चाहिँ आधा सातालाई चाहिँ यसरी दिनमै गणना गरेर प्रकाश भएपछि सजिलो हो, स्पष्ट हुनु आयो। 1290 दिन भनेको 3.5 वर्ष हो है। र यो सबै अवस्था चाहिँ आउँदैछ। र अब 12 पदमा आएको छ, धन्य हो त्यो जो पर्खन्छ, 1335 दिनमा आइपुग्छ। यहाँ फेरि फरक अङ्क आएको छ, 1290 भनेकोमा अब चाहिँ 1335 दिन भनेको छ। अब यहाँनिर हिसाब गर्दा 45 दिनको अन्तर आएको छ। यो चाहिँ नि यो अङ्कले इसरायलको भारी कष्टको अवधि र ख्रीष्टको राज्यको स्थापनाले यसले जोडेको छ। जब ख्रीष्ट विरोधीले अर्थात् त्यसलाई घृणित वस्तु भनेको छ, परमेश्वर दृष्टिमा घृणित वस्तु, मानिसको दृष्टिमा राजा हो, महाराजा हो, अनेक हो, महान व्यक्ति हो, तर परमेश्वर दृष्टिमा पशु हो, पशु भनेको छ प्रकाश 13 र यहाँनिर पनि त्यो किसिमले उल्लेख गरेको छ कि घृणित वस्तु भनेको छ। मत्तीले यसै कुरालाई चाहिँ उल्लेख गरेको छ, मर्कुसले पनि उल्लेख गरेको छ कि दानियलले भनेको त्यो घृणित वस्तु जब मन्दिरमा बसेको भेटाइन्छ, थाहा गर्छौ, तब खेतमा हुनेहरू खेत खेतैबाट जङ्गलतिर भाग्नु, छतमा हुनेहरू केही सामान लिन तल नजानु, छत छतैबाट भाग्नु। किनभने इसरायली घरहरू यसरी छत छत गरेर जोडिएका हुन्थे। ऊ बेलाका घरहरू प्रायः त्यस्तै हुन्थे। अहिले हाम्रो देश नेपालमा पनि जुम्ला हुम्ला अलि पहाडी क्षेत्रमा हिमाली क्षेत्रमा जानुभयो भने छतबाट छत जोडिएको छ, माटोको छतहरू छन्, एकबाट अर्को ठाउँमा भाग्न सकिन्छ, छत छतबाटै जान सकिन्छ। र बाक्ला सहरमा त्यसरी नै चाहिँ निर्माण भएको हुन्छ। सम्भव भए छत छतबाट भाग्नुहोस्, नभए कुनै पनि तरिकाले हुन्छ भाग्नुहोस्। किनभने ख्रिस्ट विरोधी जो यरुसलेममा बसेको छ उनी विरुद्ध भयङ्कर चाहिँ सजाय ल्याउँदा, दण्ड ल्याउँदा यरुसलेम तहस नहस हुन्छ। यो किसिमले भविष्यवाणी भएको हो। यसैले अब यो अवधि भनेको चाहिँ नि ख्रिस्ट विरोधी जसरी आफूले ईश्वरको रूपमा पवित्र स्थानमा बसाल्छ, जो घृणित वस्तु हो, त परमेश्वरको क्रोध उनीमाथि दन्कन्छ। प्रभु आफ्नो दोस्रो आगमनमा, महिमित आगमनमा आउनुहुन्छ र तिनीमाथि प्रहार गर्नुहुन्छ। त्यसपछि हैन जुन चाहिँ नि हारमगेडनको वार नै हो, वास्तवमा हारमगेडनको वार भयङ्कर ठुलो लडाइँ हुन्छ र त्यस दिन ठुलो मात्रामा ख्रिस्ट विरोधीका सेना नष्ट गरिन्छ र 200 माइलसम्म घोडाका काटी काटी आउने गरी त्यति उचाइको रगतको नदी बग्ने उल्लेख गरेको छ। संसारभरिका यी शक्तिशाली सेनाहरू एक ठाउँमा जम्मा हुने ख्रिस्ट विरोधीको पक्षमा, तर ख्रिस्टको आगमनमा ती नष्ट गरिँदा 200 माइलसम्म एउटा नदी बग्ने उल्लेख गरेको छ। र त्यसदेखि यता थप 45 दिन लाग्ने देखिन्छ प्रभुले आफ्नो राज्यलाई सुचारू अघि बढाउनलाई। त्यसबीचमा जाति जातिको न्याय भएको छ। भेडालाई दायाँपट्टि राखिएको छ मत्ती 25 अनुसार, बाख्राहरूलाई बायाँपट्टि। अनि भेडाहरू कसलाई मानिनेछ? ती सबै जाति जातिहरू जसले मुक्ति नपाएको भए तापनि परमेश्वर जनहरूलाई साथ दिनेहरू वा परमेश्वर जनहरूको दुःखमा, तिर्खाको अवस्थामा पानी, भोकाएको अवस्थामा खाना वा रोगी अवस्थामा, बिरामी अवस्थामा सान्त्वना दिनेहरू, परमेश्वर जनहरूको पक्षमा समझदारहरू अथवा भनौँ सही विचार राख्नेहरू हजार वर्ष राज्यमा रहन दिइनेछ। त बाँकी जो बाख्राहरू भनेका छन्, परमेश्वर विरोधीहरू, परमेश्वर जनको विरोधीहरूलाई बाख्राको सङ्केत गरेको छ र तिनलाई तत्काल नष्ट गरिनेछ। शैतान र त्यसका दूतहरूलाई तयार पारिएको अनन्त विनाशमा ती फ्याँकिनेछन् वा पठाइनेछन्। यसकारण यो सबै गर्नलाई 45 दिन लाग्ने देखिएको छ र यसर्थ यसको जुन अङ्कमा अन्तर आएको छ 12 अध्यायको 12 पदमा, दानियेल 12:12 धन्य हो त्यो जो पर्खन्छ र 1335 दिनमा आइपुग्छ। प्रभुको शासनको दिन, प्रभुको औपचारिक रूपमा शासन गर्ने समय, त्यहाँसम्म आइपुग्नेहरू धन्य हुन्। र अन्तमा 13 पदमा लेखेको छ, तर तिमी चाहिँ अन्ततिर आफ्नो बाटो लाग, किनकि तिमीले विश्राम लिनेछौ र ती दिनहरूको अन्तमा आफ्नो भागमा खडा हुनेछौ। यसरी दानियललाई आफ्नो सेवामै लागिरहनु भनेको छ। जे उनले जिम्मा पाएका छन्, उनी संसारमा वृद्धावस्था भइसकेका छ, उनी मर्दै पनि छ, तर जहिलेसम्म उनी रहन्छ उनी प्रभुको निम्ति खडा रहन्, उनले प्रभुको काम गरि नै रहन्। अघि चाँडै नै उनी मृत्युमा जानेछ, विश्राम लिनेछ, तर पनि पुनरुत्थानको दिनमा उसले बौरी ठाई उसको हुन्छ, होइन, पुनरुत्थानको दिनमा उसको बौरी ठाई हुन्छ र उसले त्यसअनुसार इनाम पाउँछ। यसो भन्दै प्रभुले यस पुस्तक सिद्ध्याउनु भयो वा यो पुस्तक चाहिँ नै अन्त गर्नुभयो र ती दिनहरूको अन्तमा आफ्नो भागमा खडा हुनेछ, आफ्नो इनाममा तिमी सहभागी हुनेछौ। यसर्थ हामी सबैको लागि पनि यो ठुलो अभिप्रेरणा हो कि एक दिन हामी हाम्रो भागमा उभिनेछौँ, एक दिन हामीले आफ्नो कामको प्रतिफल पाउनेछौँ। र यी सबै कुराहरू कसैले भनिरहेको तर परमेश्वरले भन्नुभएको, परमेश्वर प्रतिज्ञा हो र उहाँमा विश्वास गरेर धन्य हुन्, धेरै धार्मिकतामा डोर्याउनु धन्य हुन्, उनीहरू आकाश चमक झैँ चम्कनेछन्। दानियल 12:3 महत्त्वपूर्ण छ। जो जो समझदार छन् उनीहरू आकाश मण्डलको चमक जस्तै चमक झैँ चम्कनेछन्, जसले धेरैलाई धार्मिकतातिर फर्काउँछन् उनीहरू ताराहरू झैँ सदा सर्वदा चम्कनेछन्। तपाईँले यसलाई कण्ठ, हामी प्रभुको निम्ति उभौँ, अन्तसम्म खडा हौँ। दानियलले भने जस्तै तिमी अन्तसम्म आफ्नो बाटो लाग, प्रभुले जे काम दिनुभएको छ त्यो गर, गरिरहु र प्रभुले अन्तमा हामीलाई इनाम दिनुहुनेछ, आशिष दिनुहुनेछ। भन्छ हामी।